जेठो छोराले मम्मीलाई बिदाई। ल अब कान्छो छोराको पालो है गाइस।
माथि बुहारी पनि साथीसँग भनेर हिँडेको।
ल दिदी राम्रोसँग जानु है। Hello guys, welcome back to my new vlog. फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ स्पेसल्ली भ्लग के रहेको छ भने गाइस, आज चाहिँ हाम्रो दिदी जापान जाँदै हुनुहुन्छ हैन, त्यसको लागि आज बिदाई कार्यक्रम हुँदैछ। भिडियोलाई फुल वाच गरिदिनु होला है भन्दै आजको भ्लग स्टार्ट गरौँ है त गाइस। ल गाइस, आज बिदाई कार्यक्रम हुँदैछ गाइस।
अब गरे अब सुरु गर।
ल
अलि राम्रो गर है तेरो भ्लग, तेरो युट्युब च्यानल।
दिदी चाहिँ जाँदै हुनुहुन्छ गाइस जापान। ल यहाँ हाम्रो घरको परिवारले चाहिँ आज बिदाई कार्यक्रम हुँदैछ गाइस। ल अब पालै पालो दिदीलाई स्वागत गरिन्छ। ल गाइस, क्यान्डल जलिसक्यो है।
जल जल जल
ठाडो गराउनु अहिले यस्तो।
जल।
ओ happy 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 happy. आज सुख दुःखको दिन आज। Have a safe journey है, have a safe journey, journey journey safe journey guys.
घुमाउनु न, जबसम्म भ्याइन्छ घुमाउने हो क्या।
अब भिडियो अन्तिमसम्म हेर्नु होला गाइस।
ल ल ताली मार, ताली
ताली ताली ताली ताली।
क्यान्डल यही हो,
ओ
क्यान्डल नि यही हो, झिरझिर नि यही हो।
ल त्यही राम्रो छ त।
ल अब टीका कार्यक्रम।
अब टिका टालो ल।
ल मामा
ल मामादेखि टीका कार्यक्रम।
टिका
टिका मैले टिकालाई किटा
ल ल ल ल ल ताक।
साइमन
टिका कार्यक्रम।
साथीसँग बस्नु।
ल ताली मार ल।
ल ल ल आमा पनि छोड्नु।
टीका लगाइदिने, केक खुवाइदिने ट्याक्क। ल मामादेखि सुरु।
त्यही हो त्यही हो त्यही हो।
ल गाइस, भरपुर आशीर्वादको साथ जाँदै हुनुहुन्छ गाइस। हाम्रो दिदी चाहिँ जापान जाँदै हुनुहुन्छ, जापान गाइस।
खाना मात्रै त हुन्छ, टिका पो हुन्न त।
लाटो टिका नलाउने अर्को हुन्छ।
लाटो टिका मात्रै हो कि?
हुन्छ, एक साइडको खुलाइदिनु बस। यसो हल्का अलिअलि चटाइदिनु।
जता हजुरको जता हात पुग्छ त्यतै, हजुरको जता हात पुग्छ त्यतै।
खै त तालीले स्वागत नि गर्दै गरौँ के। जेठो छोराले चाहिँ है गाइस अब मम्मीलाई बिदाई गर्दै हुनुहुन्छ।
तिम्रो नि अब धेरै छैन दिन।
जेठो छोराले मम्मीलाई बिदाई। ल अब कान्छो छोराको पालो है गाइस। ल कान्छो छोराले नि
ल जाऊ स्मिथले के अरे होइन, ऊ के अरे
मम्मीलाई स्वागत गरिसके।
भान्जी
ल गाइस, अब चाहिँ सान्टे दिदीको पालो।
त्यो नमान्नु होला।
दुईटा दिदी र बहिनी, दुईटा बुहारी बुहारी। जेठी बुहारी चाहिँ अब जापान जाँदै हुनुहुन्छ, कान्छी बुहारी चाहिँ
यहाँ IT master हुनुहुन्छ।
बिदाइ गर्दै हुनुहुन्छ।
IT master. अब हेरौँ कता जानुहुन्छ।
जतिको जोस र जाँगर छ।
जानु बाहिर बस्नु।
ल
ल ताली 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 गाइस। ल गाइस, सबैले आफ्नो आफन्तजनले पालै पालो टीका लगाएर।
माथि बुहारी पनि साथीसँग भनेर हिँडेको।
어머니가 정말.
यो त भर्खर
उसले त गर्छ होइन। कान त्यस्तो गरेर आउनु भयो र ए दुध पनि हाल्नु खानु न टक्क।
हुन्छ हुन्छ। ल
हेलो
केही भन्नु आउन म यहाँ।
हजुर,
ल गाइस, यहाँ चाहिँ
कहाँ अरे?
नानीले लगाइदिए।
पुरा जुक्ति जुक्ति पार्टीहरू छुटिँदै हुनुहुन्छ बिस्तारै बिस्तारै, के गर्नु।
ल ल आएँ।
ठाउँमा म के अरे शरीर टाढा भयो भने मन टाढा नगराउनु।
ल ठिक छ, आशीर्वाद चाहिँ खतरा दिनुभयो है। ल ल
यसो गर, यसो गर।
हुन्छ कि डाइरेक्ट।
ए गमे फुल ट्यापेटीको लाउने हो क्या, अनि यसो बाँसमा।
ल नमस्ते गर, नमस्ते गर। ल ल, भेनाले पनि स्वागत गरिदिनु भयो बहिनीलाई।
यति काम हो।
यो मेरो बुढीको भाग पनि ल
ल
ल
है, राम्रोसँग सुविधा त राम्रोसँग गर्नु। अब सबै भन्नु केही छैन, सबै तपाईँ एकदम सबै छ तपाईँमा, नगरे पनि त्योभन्दा अझ राम्रो होस् है। ल राम्रोसँग जानु होला।
रुमाल लड जाने भए मैले पनि रुमाल।
ल गाइस, ल ल ल, अब सामान हाल्नुपर्छ गाइस। अब गाडी रेडी भइसक्यो, अब के गर्ने, अब बिदाई कार्यक्रम हुँदैछ गाइस। अब हल्का टिका सिका लगाउने कार्यक्रम, डोसा लाउराउने कार्यक्रम भइसक्यो गाइस। अब चाहिँ बिस्तारै बिस्तारै अब बिदाई गर्ने कार्यक्रम आयो गाइस, हेर्दै गर्नु होला है त। ल अब जापानको टोकियोमा जाँदैछ गाइस यो भिआइपी चाहिँ।
टोकियोमा।
अब दिदीको सामानहरू निकालिँदैछ। खै त समिरो छोड्न जाने। ए ल,
ए
बानीले कान्ति
ल सबै यहाँ फोटो गराइदिए एकपालि।
अब दिदीलाई छोड्न रेडी।
उता आउनु न हजुर, उसैसँग आउनु
ल ल ल, को को जाने? तँ जाने होस् मुना।
हजुर, त्यहाँ बस्नु क्या, म अगाडि बस्छु।
ल दिदी राम्रोसँग जानु है।
ल ल, हुन्छ हुन्छ, सुन्दा फुपू जानु के जानु त, उसैसँग जानु न।
यहाँ फेरि के दुईटा बस्यो के भयो?
ल दिदीलाई चाहिँ
मोबाइल एउटा लड्छ।
कोही लड्नु।
हामीले भिआइपीमा चढाइसक्यो गाइस, दिदीलाई बिदा गरियो होइन। अब फुल भिडियो वाच गरिदिनु होला गाइस, गाउँको भिडियो यस्तै छ गाइस है त।
एरिका यहाँ एरिका यहाँ।
गाइस हामीले चाहिँ घरको दिदीलाई बिदाई गरी कार्यक्रम गरिसक्यो गाइस। अब उहाँको फ्लाइट 2-3 दिनपछि छ होइन। अब 2-3 दिनपछि उहाँ चाहिँ जापान जानुहुन्छ। अनि अब आफ्नो जापान गएर आफ्नो छोराछोरी घर परिवारलाई एकदम राम्रोसँग पाल्नुहुनेछ भन्ने आशा राख्दछौँ गाइस। अनि यस्तै त होइन, नेपालमा अब तपाईँहरूलाई थाहै छ अब बाध्यता परिस्थिति कस्तो हुन्छ भनेर, अब त्यो तपाईँहरूलाई अलरेडी थाहा छ गाइस। अब भिडियोलाई यहीँ अन्त्य गर्न पहिला तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि च्यानल यो भिडियोलाई हेरेर लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला गाइस। अब नेक्स्ट भ्लगमा भेटौँला है त guys. Okay, bye bye guys.